मलाई अहिले पनि याद छ नगरपालिकाको गेट घचघचाएको है। जब यो हिसाब तपाईँहरू दिनै थियो भने त्यति बेला अभियानको दौरान, आन्दोलनको दौरान तपाईँले यो हिसाब दिन किन हिचकिचाउनु भयो? भन्दा अगाडिका जनप्रतिनिधिज्यूहरूले एडिबीमा भ्रष्टाचार गर्यो भनेर व्यापक हामीलाई यही कुरा जानकारी थियो, हो कि होइन? कति देखाइएछ? 46,95,000 16,000 के अरे 95,16,704 देखाइएको छ। 130को दरले तिर्दाखेरि पनि टुप्पी बिग्ने रहेछ हिसाब गर्दा। अब त्यो पैसा तिरेन भनेर जनताले भोलि जनताको खानेपानीको धाराको चुडाइदिने हो कि थियो। र बस पार्कको डिपिआर भिडियो र नक्सामा नगरपालिकाले जवाब दिनु होला राजु सर।
धन्यवाद सरिन म्याम। विशेष गरी हजुरले मलाई सोधेको जसले नगर प्रमुखजीले तोक लगाएर पठाउनु भएको छ भने हामीले सूचनाहरू दिएका छौँ म्याम। सूचनामा तर कार्यालयको नियम सूचनाको हक अनुसार हामीले दिएका छौँ।
भन्नुभयो कि यो के अरे एडिबीको हिसाब किताब सबै मैले सरलाई दिइसकेँ भनेर हाम्रो मेयर सरलाई उयो गर्नुभयो होइन। त्यस कारणले गर्दा अब के हो, जताततै जनताको आँगन खनेर बाटो खनेर विरूप धरान बनाएर तपाईँहरूले खानेपानीमा गाभेर उहाँलाई मैले छानबिन गर्नु भन्नुहुँदैछ। अब मेयर साहबको हात टाउकोमा आइपुग्यो त्यो कुरा। अब मेयर साहबले गर्यो भने त हामी त बुढी भइसक्छौँ त। एडिबीकै लागि हामी 8 वर्ष लडिसक्यौँ, खै हाम्रो त्यो अहिलेसम्म छानबिन।
मेरो प्रश्न छ राजु सरलाई र अभियानकर्ता मेयर साहब हुनुहुन्छ। मलाई अहिले पनि याद छ नगरपालिकाको गेट घचघचाएको है। जब यो हिसाब तपाईँहरू दिनै थियो भने त्यति बेला अभियानको दौरान, आन्दोलनको दौरान तपाईँले यो हिसाब दिन किन हिचकिचाउनु भयो? पहिलो वान। दोस्रो छ, हाम्रो मेयर साहब र हामीले के देखाएको थियौँ भन्दाखेरि योभन्दा अगाडिका जनप्रतिनिधिज्यूहरूले एडिबीमा भ्रष्टाचार गर्यो भनेर व्यापक हामीलाई यही कुरा जानकारी थियो, हो कि होइन? उहाँ हामी मेयर साहबबाट हामीलाई यही कुरा आउँथ्यो नि त। तर आज यो एडिबीको जुन हिसाब किताब खाका बुझाइएको छ यसमा भ्रष्टाचार छ कि छैन तपाईँ चित्त बुझाउनुहुन्छ मेयर साहब? तपाईँलाई चित्त बुझ्यो? यति मात्रै भनिदिनुहोस्। अर्को एकैछिन, अर्को कुरा जुन एडिबीको पानी मर्ज गरेर खानेपानी संस्थामा लगेको छ, जब एडिबीले भने बमोजिम कति घन्टा पानी, 16 घन्टा कि 24 घन्टा पानी आउँछ भनेर बाचा बर्तन गरेको थियो जनतासँग, त्यो पानी त आउँदैन, खानेपानीमा लगेर मर्ज गरेको छ र जनताले पैसा के को तिरेको छ? एडिबीको पैसा तिरेको छ। ऋण कति देखाइएको छ? 46,95,000 16,000 के अरे 95,16,704 देखाइएको छ। यो पैसा जनताले तिर्नुपर्ने हो र? जब एडिबीले कामै गरेको छैन जनताले किन पैसा तिर्छ, किन कर दिन्छ पानीको? त्यसैले गर्दाखेरि र अर्को कुरा छ, हामी आन्दोलनकर्म हुन त म 2020मा इजरायलबाट आएको धरानमा, त्यो त्यसपछि राजेश खिम्दुङबाट हाम्रो मेयर साहबसँग मेरो चिनापर्ची भएको, त्यहाँदेखि चाहिँ मैले आफूले भ्याएसम्म उहाँलाई आन्दोलनमा सहयोग गरेको मान्छे म पनि हुँ। त्यसले गर्दाखेरि हामीलाई के जानकारी, हामीलाई के रात दिन उहाँले जानकारी गराउनुहुन्थ्यो भन्दाखेरि हावाले भरेको, हावाले चलेको मिटरको पैसा नदिनु भन्नुभएको थियो। अब त्यो हावाले चलेको मिटरको पैसा उहाँ मेयर साहब हुनुभन्दा अगाडिदेखिको हिसाब किताब जनताले 8-9 वर्षको जनताले त्यो पैसा तिर्ने कि नतिर्ने, तिर्यो भने कसरी तिर्ने? 130को एउटा मिनिमम खर्च 130को दरले तिर्दाखेरि पनि टुप्पी बिग्ने रहेछ हिसाब गर्दा। अब त्यो पैसा तिरेन भनेर जनताले भोलि जनताको खानेपानीको धाराको चुडाइदिने हो कि मिटर उठाइदिने हो कि के गर्ने हो? यसको जानकारी चाहिँ हाम्रो राजु सरबाट दिनुपर्ने हुन्छ। र अर्को कुरा अन्तिममा मैले राख्न चाहेँ, अब हाम्रो मेयर साहबले बस पार्कको कुरा निकालिदिनु भयो, म अनुरोध गर्न चाहन्छु हाम्रो मेयर साहबलाई, यो बस पार्कको अवधारणा आउनुभन्दा अगाडिदेखिको जग्गाको नक्सा जनताले उपलब्ध पाउनुपर्छ। कोबाट किन्या थियो, कोबाट बेचिएको थियो, के कसरी त्यो जग्गाको के अरे भनौँ न त्यो बस पार्क बन्ने अवधारणा आएको थियो र बस पार्कको डिपिआर भिडियो र नक्सामा नगरपालिकाले सार्वजनिक गर्नुपर्छ र जनतालाई चित्त बुझाइदिनुपर्छ। मैले गरेको प्रश्न गलत छ, गलत छ भने भनिदिनुहोस् है, गलत छ? त्यो जनताले जनताको अहिले हाम्रो अहिले जब हाम्रो नयाँ हाम्रो मेयर साहब आउनु भइकन चाहिँ अहिले बल्ल सूचनाको हक र अधिकार छ, जनताले बोल्ने म अधिकार पाएको छ, त्यो अनुसार म पनि जनता, धरानी जनता भएकोले गर्दा मैले पनि बोल्ने अधिकार पाएको छ। यसको लागि हाम्रो मेयर साहबलाई त अब अभियानकर्ता भएकोले गर्दाखेरि उहाँले जुन सूचनाको हक दिनुभएको छ, अन्तर्हृदयदेखि एउटा सिस्टम बसाउनु भएको छ, यो सिस्टम नबसालेको कारणले गर्दाखेरि पनि नगरपालिकाभित्र के के भइरहेछ केही कुराको जानकारी जनताले पाउने अधिकार थिएन। तर अब चाहिँ पाइराखेको अवस्थामा बस पार्क अड्किरहेको छ, विकास हुनुपर्छ, तर जनता रुवाएर जनतालाई विनाश पारेर जनतालाई सडकमा ल्याएर विकास हुनु हुँदैन। जनताको चित्त बुझेको छैन, त्यो चित्त बुझाउने काम विगतमा को को कर्मचारीहरू हुनुहुन्थ्यो, को को जनप्रतिनिधि सामेल हुनुहुन्थ्यो र अहिलेको हाम्रो मेयर साहब हुनुहुन्छ, यहाँहरूले चित्त बुझाइदिनु म अनुरोध गर्दै विगतको कति वर्षदेखिको त्यो नक्सा छ, त्यो नक्सा चाहिँ जनतालाई सार्वजनिक गर्नुपर्छ र जनताको चित्त बुझाएर मात्रै विकास गर्नुपर्छ भनेर म अनुरोध गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। मेरो प्रश्नको जवाब दिनु होला राजु सर।
धन्यवाद शरिन म्याम। विशेष गरी हजुरले मलाई सोधेको चाहिँ यो अहिले सूचना दिइयो, अभियानको दौरान चाहिँ किन दिइएन भन्ने मात्रै जस्तो लाग्छ, अरू नगर प्रमुखज्यूतिर परिलक्षित थियो जस्तो लाग्छ। म त्यो विषयको त दिन सकिनँ, तर सूचना किन नदिएको भन्ने विषयमा चाहिँ हामीले धेरै पटक यस्ता खाले पत्रकार सम्मेलनहरू गरेर आम हजुरहरू आएको बेला नदिएको पक्कै हो। तर म हजुरलाई के पनि अहिले पनि भन्छु भने आज मलाई कसले यहाँ सूचना दिन बाध्य पार्नुभयो भन्दा मेरो नेतृत्वले हो, नगर प्रमुख। म अलिकति हजुरलाई ब्रिफ गर्दैछु। नेतृत्वले लाए हराएको काम म गर्छु। नेतृत्वले जे आदेश दिएको हुन्छ तत्कालीन अवस्थामा त्यही गर्ने भएको हुनाले त्यो बेला अब नेतृत्वले सम्भवतः मलाई त्यो बेला सूचना नदिनु भनेको पनि हुनसक्ला, अथवा नेतृत्वले अराए भन्दा बाहेक चाहिँ हामीले सूचनाको हकमा चाहिँ आउनुहुनेलाई जसले नगर प्रमुखजीले तोक लगाएर पठाउनु भएको छ भने हामीले सूचनाहरू दिएका छौँ। म्याम, सूचनामा तर कार्यालयको नियम सूचनाको हक अनुसार हामीले दिएका छौँ। हजुरले भनेअनुसार जनताको बिचमा गएर चाहिँ धेरै खाले सूचनाहरू केही प्रश्न नभएको हुनसक्छ र म अहिले पनि फेरि भन्छु, नेतृत्वले लाए हराएको काम हामी कर्मचारीले गर्ने हो। आज पनि नगर प्रमुखजीले आज हामी 1 बजे यो विषयमा पत्रकारहरूलाई जानकारी गराउँछौँ, सचेत नागरिकहरूलाई जानकारी गराउँछौँ भन्नुभएको थियो र हामी उपस्थित भएका हौँ। धन्यवाद। हजुरले भनेको अरू यो होइन, म यहाँ छ भ्रष्टाचार भयो भएन, मैले त्यो विषयमा त अघि हजुर आउनुभन्दा पहिलेदेखि नै भनेको छु। त्यो म विषयमा कुरो उठेको मैले छानबिन गर्ने होइन, छानबिन गर्ने मभन्दा माथिल्लो निकायले हुनुपर्छ। मैले त नगर प्रमुखजीलाई अनुरोध गरेको छु, किनभने यो विषय पटक पटक जहाँ बाटो हिँड्दा, छेउ हिँड्दा, जता हिँड्दा कर्मचारीलाई पनि, मेरो पनि, म पनि मान्छे हो, मेरो पनि मनोगत उहरू छ, मलाई पनि पिन्च हुनसक्छ। एक यथार्थ छानबिन होस्, गलत रहेछ भने राज्य छ, कानुन अनुसार कारवाही भोग्न तयार छु, छैन भने यो आरोपबाट म पनि बरी हुनुपर्छ। म्याम, अरू त अब जनताले तिर्ने नतिर्ने र बस पार्कको बारेमा नगर प्रमुखजीले नै भन्नुहुन्छ। होइन, मर्ज त मैले अघि पनि भने, खानेपानी र एडिबी मर्ज, एडिबी भन्ने त होइन, एडिबी भन्ने म अलिकति, एडिबी भनेको दाता निकाय भयो, एसियाली विकास ब्याङ्क भयो। नेपाल सरकारले एसियाली विकास ब्याङ्कसँग यो आयोजना गर्नको लागि भनेर सहयोग मागेर उसले दिएको सहयोग हो। यो चाहिँ म एकदम हामीले अन्यथा हजुरले लिनुहुन्न भने लेमेनको भाषामा एउटा कुरा हजुरलाई अलिकति राख्न अनुमति माग्छु। हामीले कृषि विकास ब्याङ्कबाट कुनै ऋण लिएर घर बनायौँ भने त्यो घर कृषि विकास ब्याङ्कको कि व्यक्तिको भने जस्तो मात्रै कुरो हो। लोन लियो, तर हजुरले अघि भन्नुभयो एसियाली विकास ब्याङ्कबाट जुन यो आयोजना धरान खानेपानी आयोजना भयो आइयुडिपी र खानेपानी चाहिँ किन मर्ज भयो भन्ने हजुरको प्रश्न हो जस्तो लाग्यो मलाई। एडिबी
मेरो प्रश्न यस्तो छ, जब एडिबीले पानी दिँदैन भने त्यो पानीको पैसा किन दिने जनताले? खानेपानीमा मर्ज गरिसकेपछि त त्यो एडिबी हटाइदियो नि त, खानेपानीको पैसा जनताले तिर्छ नि त।
मैले यो विषयमा त भने हाम्रो खानेपानीको धरान खानेपानी व्यवस्थापन बोर्डले जे निर्णय गरेको छ, खानेपानीको न्यूनतम महसुल 130 रुपियाँ हुने, त्यो पछि यो ब्यान्ड अनुसार यति हुने भनेर राखेको छ।
मैले त्यो भन्नु खोजेँ।
संशोधन नहुन्जेलसम्म कर्मचारीको दायित्व त्यो निर्णय मान्ने हो। त्यसो भएको हुनाले जे निर्णय भएको छ त्यो निर्णय अनुसार मैले अफिसियल रूपमा त अगाडि बढ्नै पर्ने हुन्छ।
अब यसको मतलब मेयर साहबले संशोधन गर्नुहुन्छ होइन यस विषयमा?
के अरे अब यति गरौँ होला, यति गरौँ होला हौ आज है। आज यति गरौँ होला, उता अन्य कार्यक्रममा पनि जानु छ। अन्त्यमा दुईटा समापन गरिसकेपछि पनि बोल्ने, ल ल बोल्नुहोस्, ल बोल्नुहोस्, केही छैन। वाक स्वतन्त्रताको अधिकार पनि छ।
हेलो, म धरान 9 सन्ध्या राई, जनसरकार मञ्चको सदस्य हो म। र अहिले राजु सरले भन्नुभयो कि यो के अरे एडिबीको हिसाब किताब सबै मैले सरलाई दिइसकेको भनेर हाम्रो मेयर सरलाई उयो गर्नुभयो होइन। त्यस कारणले गर्दा अब यो एडिबी त फेल भनेर त हामीलाई थाहा छँदैछ, र पनि तपाईँले यो हामीलाई बारम्बार बोलाएर यसको हिसाब किताब जानकारी दिनुहुन्छ। यो त यो हिसाब किताब दिनुभएको यो पारदर्शी छैन भनेर हामीलाई थाहा छँदैछ, किनभने यो त बच्चालाई ट्युसन पढाएर एउटा आमा बाउलाई फिस मागेर ल्याउला भनेको जस्तो प्रकारले त हामी त मान्दैन। सिग्नेचर छैन, यहाँ केही छैन, यो बच्चालाई जस्तो यो हिसाब किताब देखाएर हामी मान्छु? यो त पक्कै पनि फ्रड भनेर हामीले बुझिसक्यौँ। अनि एडिबी फ्रड भनेर हामीले थाहा पनि पायौँ, किनभने खानेपानीमा मर्ज गर्नुको कारण चाहिँ के हो? जताततै जनताको आँगन खनेर, बाटो खनेर, विरूप धरान बनाएर तपाईँहरूले खानेपानीमा गाभेर गाभ्नुको कारण के हो? तपाईँहरूको त्यस्तो हिम्मत थियो भने एडिबी अलग्गै र खानेपानी अलग्गै हुन्थ्यो नि त, किन गाभ्नु भयो त? त्यो तपाईँहरूको त्यो नभएर त गाभ्नु भयो। अब अहिले तपाईँले भन्नुहुन्छ 1 करोड कति पानी आयो भन्नुहुन्छ, कसरी 1 करोड कति पानी आयो? त्यो पानी आएको भएदेखि हाम्रो घरमा किन दिन बिलाएर पानी आउँछ? यो अहिले खनखान गरेर यता र उता तानतुन गरेर पानी अलिकति यो पानीको गाडीहरू चाहिँ चल्नु बन्द भएको छ, त्यो चाहिँ अलिअलि हामीलाई पुगेको छ। अब आज चैत वैशाख त डल्लै छ, त्यो त हामीले हेर्नु नै बाँकी छ, अब त्यो हेर्नुपर्छ हामीले। अन्त तपाईँले अहिले जबरजस्ती पानी पुग्यो, 1 करोड कति कति लाख आउँदैछ भनेर यहाँ भन्नु, त्यो फ्रड हिसाबहरू हामीलाई नदिनुहोस्। हामीले बुझिसकेको छु, एडिबी फेल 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 हो, सिधै फेल भन्नुहोस्, तर किन भन्नु सक्नुहुन्न र हिचकिचाउनुहुन्छ तपाईँ? र अहिले मेयर साहबलाई जिम्मा दिनुहुन्छ, उहाँलाई मैले छानबिन गर्नु भन्नुहुँदैछ। अब मेयर साहबको हात टाउकोमा आइपुग्यो त्यो कुरा। अब मेयर साहबले पनि कडा भएर छानबिन गर्नुहोस् र छानबिन गरेर कडाभन्दा कडा सजाय चाहिँ हामीले हेर्नु चाहन्छौँ के, किनभने त्यो अब सम्पत्तिबाट हुन्छ कि पुर्ताल कडा सजायबाट हुन्छ, त्यो पुर्ताल चाहिँ हामी जनताले आँखा टुलटुल पारिरहेको छौँ, प्रतीक्षामा छौँ। र यो सकेपछि अझै हाम्रो छ महेन्द्र क्याम्पस भएन, बस पार्क, एयरपोर्ट, यो धेरै छ। अब यो एडिबीमै हामी अलमल्ल परेर यसरी हिसाब हेर्दै बस्दै यहाँ मिटिङमा आउँदै गऱ्यो भने त हामी त बुढी भइसक्छौँ त। एडिबीकै लागि हामी 8 वर्ष लडिसक्यौँ, खै हाम्रो त्यो अहिलेसम्म छानबिन। अनि एउटै कुरालाई छानबिन गर्नुको लागि 10-12 वर्ष लाग्छ भने अरू कुरा त्यसो भए त यो मेयर साहब सक्दा पनि भइराख्ने रहेछ त। अनि त्यो माथि अझ भ्रष्टाचार कति मौलाउँछ कति मौलाउँछ, खाप्दै जाने कि पुर्ताल गर्दै जाने हो भ्रष्टाचार? यो त हामीलाई विश्वासै भएन। अब राजु सरको त्यो हिसाबहरू नदेखाउनुहोस् हामीलाई, यस्तो प्रकारको नक्कली हिसाबहरू हामी चाहिँदैन, हाम्रो विश्वास पनि छैन। एडिबी फेल हो। अब त्यो सजायको भागीदार हुनुपर्छ र सम्पत्ति छानबिन हुनुपर्छ, त्यो सम्पत्तिबाट चाहिँ पुर्ताल हुनुपर्छ, त्यसको आशामा छौँ हामी। अब मेयर साहबले दिनुभएको जिम्मा मेयर सरलाई पनि हामी हेर्छौँ, हेर्नुहोस् तपाईँले पनि हिसाब किताब। अनि त्यस कारणले अब कडाभन्दा कडा सजाय चाहिँ हुनै, मेरो भन्नु यति नै हो। ल अब मुखीलाई फेरि।
सबैजनालाई आफ्नो आफ्नो विचार राख।